नमस्कार, आज मिति 2082 साल बैशाख महिनाको 7 गते आइतबार, बैशाख कृष्ण पक्षको सप्तमी तिथि। आज रवि सप्तमी व्रत परेको छ। सूर्योदय बिहान 5:34, सूर्यास्त बेलुका 6:31। अंग्रेजी वर्ष 2025 अप्रिल महिनाको 20 तारिक, पूर्व भाद्र नक्षत्र, भद्राकरण, सिद्धयोग, चन्द्रमा हिजो जस्तै आज पनि धनुराशिमा रहने हुनाले राशिफलमा अलिकति पनि फरक पर्ने छैन। राशिफल हिजो जस्तै सेम रहनेछ। अब लागौँ बार बेला। सूर्योदयदेखि 7:11 उद्वेग अर्थात् चिन्ताको बेला छ। त्यसपछि चाहिँ चर बेला सुरु हुनेछ अनि लाभ बेला र अमृत बेला। बिहान 7:15 बजेदेखि दिउँसो 12 बजेसम्मको समय क्रमशः यात्राका लागि चर बेला, लाभ बेला र अमृत बेला रहेका छन्। जुनसुकै शुभ कर्महरू 7:15 बजेदेखि 12 बजेभित्र सुरु गरिसक्नुहोला। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा आज भाग्यस्थानमा परेको हुनाले भाग्योदयको मिठो योग बनेको छ। आज अलिकति हिम्मतले काम लिनुहोला, मान्यजन्यजनहरूको आशीर्वाद लिनुहोला, अलिकति देवता अध्यात्मसँग जोडिनु भयो भने शुभ हुनेछ। वृष राशि, आठौँ चन्द्रमा, अलिकति बढी भागदौड, अलिकति बढी परिश्रम, तर सफलता भने निकै कम मात्रै मिल्ने खालको योग बनेको छ। आज सम्हालिनुहोला। मिथुन राशि। मिथुन राशि हुनेहरूको आज व्यापार व्यवसाय सबै कुराहरूका लागि राम्रो छ। यौन सन्तान प्रजनन, इष्टमित्र, सेयर मार्केट सबै कुराहरूका लागि आजको दिन निकै शुभ छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा छैठौँ भावमा छ। प्रतिस्पर्धामा विजयी हुने खालको योग बनेको छ। विदेश, स्वदेश, व्यापार अन्य सबै कुराहरू आज तपाईँका लागि निकै शुभ छ। सिंह राशि। सिंह राशि हुनेहरूको चन्द्रमा आज पञ्चम भावमा छ। व्यापार, व्यवसाय, प्रेम, स्वदेश, विदेश यी सबै कुराहरूका लागि आजको चन्द्रमा निकै शुभ छ। एउटा मात्र शर्त छ, बस तपाईँले आज अत्यधिक बुद्धिको प्रयोग गर्नुपर्यो। सोच विचार गरेर मात्रै कदम अगाडि बढाउनुहोला। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा चौथो भावमा छ। मन शान्त हुने, जग्गासँग सम्बन्धित विवाद, आमासँग विवाद, छातीमा समस्या जस्ता समस्याहरू आउन सक्छन्। यी कुराहरूलाई ध्यान दिनुहोला, शान्त रहने प्रयास गर्नुहोला। तुला राशि। तुला राशि हुनेहरूको तेस्रो चन्द्रमा छ। हिम्मतले साहसले काम गर्नुहोला। दाजुभाइ दिदीबहिनीहरूको सहयोग लिनुहोला। चिसोबाट घाँटी चाहिँ बचाउनुहोला। अरू सबै कुराहरू शुभ रहनेछन्। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको चन्द्रमा दोस्रो भावमा छ। धनमा बसेको चन्द्रमाले आज अलिकति तपाईँलाई दिगो समयसम्म कहीँ लगानी गर्ने अवसर दिनेछ। त्यसै गरी तपाईँले आज एक बोलीको प्रभावले लामो समयसम्म प्रभावित हुने खालका कामहरू गर्न सक्नुहुनेछ। निकै सम्हालिएर बोल्नु होला र निकै सम्हालिएर धन खर्च गर्नुहोला। धनुराशि। धनुराशि हुनेहरूका लागि दिन शुभ बनेको छ। लग्नमा बसेको चन्द्रमाले तपाईँलाई सद्बुद्धि सद्विचार दिइरहेका छन्। अलिकति टिपटप बन्ने, अलिकति राम्रा कपडाहरू लगाएर आज अलिकति पर्सनालिटी मेन्टेन गरेर हिँड्नुभयो भने शुभ हुनेछ। मकर राशि। मकर राशि हुनेहरूको चन्द्रमा बाह्रौँ भावमा छ। अनावश्यक खर्च, अनावश्यक झगडा, अनावश्यक यात्रा, अनावश्यक ड्राइभिङ यी सबै कुराहरूबाट जोगिनुहोला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा आम्दानीको घरमा छ। व्यापार व्यवसायको घरमा चन्द्रमा बसेको हुनाले तपाईँ यदि व्यापार सुरु गर्दै हुनुहुन्छ या व्यापार एक्सटेन्ड गर्दै हुनुहुन्छ, निकै राम्रोसँग पढ्नका लागि विदेश जान चाहनुहुन्छ भने, इन्टरभ्यू जाँदै हुनुहुन्छ भने तपाईँका लागि आजको दिन निकै शुभ बनेको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा आज कर्मस्थानमा बसेको हुनाले तपाईँका लागि आजको दिन निकै शुभ रहनेछ। काम गर्नु, सफलता मिल्नेछ। सफलताले खुसी, आनन्द सबै कुराहरू दिनेछ। राशिफलमा जे जस्तो कुराहरू बताइए तापनि दिन शुभ रहोस्। ओम नमः शिवाय।